हेलो एन्ड नमस्ते everyone, welcome back to Nabina's garden. साथीहरू, केही दिन अगाडि मैले यो सयपत्रीका प्लान्टहरूलाई तपाईको अगाडि नै रिपोर्ट गरेकी थिएँ। ती प्लान्टहरू अहिले यस्तो राम्रोसँग ग्रोथ गरेर यति ठुलो ठुलो भइसकेको छ। यी सयपत्रीका प्लान्टहरूमा अब हामीले प्लान्टहरू यतिको भइसकेपछि केही कामहरू गर्नुपर्ने हुन्छ। बल्ल हाम्रो प्लान्टहरूमा एकदमै धेरै फुलहरू फुल्छन्। मैले पनि आज यी प्लान्टहरूमा त्यही काम गर्न जाँदैछु। मैले यी प्लान्टहरूमा गरेका कामहरू तपाईहरूमाझ पनि सेयर गर्नेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईहरूलाई मेरो भिडियो मन परेमा लाइक र साथीभाइबीच सेयर पनि गर्न नबिर्सिनुहोला। आउनुहोस्, अब म यी प्लान्टहरूमा के के गर्छु सबै तपाईहरूलाई देखाउँछु। हेर्नु त साथीहरू, यसरी यो प्लान्टमा चाहिँ कोपिला पनि लाग्न सुरु भइसकेको छ। अब हामीले यो कोपिलालाई यत्तिकै छोड्यौँ भने हाम्रो प्लान्टहरू खासै बुस्सी हुँदैन। त्यसै कारणले यो कोपिलालाई चाहिँ हामीले चुटाएर फाल्नुपर्ने हुन्छ। यी प्लान्टहरू भने हाइब्रिड खालका सयपत्रीका प्लान्टहरू हुन्। यसमा चाहिँ छिट्टो नै फुल फुल्छ। यसमा पनि यस्तो तरिकाले कोपिला लगाइसकेको छ। हामीले अब यो प्लान्टलाई यत्तिकैमै कोपिला लाउन छोड्यौँ भने त यसमा खासै धेरै फुलहरू फुल्दैन। अब हामीले यसमा केही काम गरेर धेरै ब्रान्चहरू बनाएर मात्रै हामीले फुल फुल्न छोड्यौँ भने एकदमै धेरै फुल फुल्छ। साथीहरू, यो प्लान्टको यसरी तलबाट यस्तो धेरै ब्रान्चहरू आएको छ। अब हामीले यो ब्रान्चलाई एकदमै ठुलो बनाएर यिनीहरूबाटै फुल लिनुपर्ने हुन्छ। त्यसै कारणले तलको ब्रान्चहरूलाई राम्रोसँग ग्रोथ गर्नको लागि चाहिँ हामीले माथिको मन्टाहरूलाई चुटाइदिनु पर्ने हुन्छ। यो चुटाएपछि फेरि हामीसँग धेरै प्लान्ट पनि हुन्छ। यो सयपत्रीको प्लान्ट चाहिँ हामीले दुईटा प्लान्टबाट पनि एकदमै धेरै प्लान्टहरू बनाएर ढकमक्कसँग फुल फुलाउन सकिन्छ। अब म यी प्लान्टहरूबाट सबै माथि माथिको हाँगाहरूलाई चुटाउँदैछु। तलबाट आएका ब्रान्चहरूलाई एकदमै राम्रोसँग ग्रोथ गर्नको लागि हामीले माथिको मन्टाहरू चुटाइदिनु पर्ने हुन्छ। त्यसपछि मात्रै हाम्रो प्लान्ट एकदमै बुस्सी हुन्छ। अब म यी सबै प्लान्टहरूका माथिका मन्टाहरूलाई चाहिँ चुटाइदिन्छु। हामीले फेरि माथिको मन्टा चुटाउने भनेर फेरि जहाँ पाए त्यहीँबाट पनि चुटाउनु हुँदैन। प्लान्टलाई हामीले कति बुस्सी गराउनु छ त्यही अनुसारले काट्दा एकदमै राम्रो हुन्छ। मेरो त यो प्लान्ट एकदमै ठुलो भइसकेको छ। यसबाट फेरि मैले अर्को प्लान्ट पनि बनाउन सक्छु। त्यसै कारणले मैले एउटा, दुईटा, तिनटा, चारवटा छोडेर यहाँबाट काट्दैछु। यसरी यहाँबाट काटिसकेपछि हामीले 1 2 3 4 5 6 7 गरेर एकदमै धेरै बुस्सी हुन्छ यो प्लान्ट। यसरी फेरि यसलाई पनि हामीले बेर्ना बनाएर अर्को पटमा सार्न सक्छौँ। मैले यो कटिङ पनि सारेको तपाईहरूलाई देखाउँछु। यो प्लान्ट त झन् एकदमै ठुलो भइसकेको छ। यसमा कोपिला पनि लागिसकेको छ। यो कोपिलालाई चाहिँ अहिले मैले राख्दिनँ, यसलाई फाल्छु। यो प्लान्टलाई पनि मैले यहाँदेखिबाट काट्छु। यसबाट त मैले अझै दुईटा पनि प्लान्ट बनाउन सक्छु। यसरी यो कैँचीलाई चाहिँ मैले एकदमै राम्रोसँग सफा गरेर मात्रै युज गर्दैछु। तपाईहरूले पनि कैँचीलाई सफा गरेर युज गर्नुहोला। हाम्रो कैँचीमा भएको फङ्गसहरू प्लान्टमा नलागोस् भनेर हामीले कैँचीलाई चाहिँ सफा गर्नुपर्ने हुन्छ। मैले यसरी सबै माथि माथिको मन्टाहरूलाई काटेर सकिसकेँ। यी प्लान्टहरू यतिको देखियो। अब यो अग्लो त्यति साह्रै अग्लो पनि हुँदैन। अब यसमा नै एकदमै बुस्सी भएर धेरैभन्दा धेरै फुल फुल्छ। त्यसै कारणले हामीले यो सयपत्रीका प्लान्टहरूलाई चाहिँ माथिको मन्टा चुटाइदिनु पर्ने हुन्छ। मेरो चाहिँ यो प्लान्टहरू अलिकति ठुलो भयो, तपाईहरूले चाहिँ अलि सानोमा नै चुटाउँदा पनि एकदमै राम्रो हुन्छ। यो चाहिँ बेर्ना अलि सानो भएको कारणले मैले यसको चाहिँ कटिङ लिगेकी छैन। अलि ठुलो भइसकेपछि फेरि मैले यसबाट पनि कटिङ लिन्छु। साथीहरू, मैले यसरी कटिङहरू काटेर सकिसकेँ। मैले 7वटा कटिङहरू काटेकी छु। अब यसबाट मैले 8-9वटा पनि बनाउन सक्छु, तर अहिले चाहिँ मैले यो 7वटालाई मात्रै काट्छु। त्यसपछि फेरि यो नयाँ ब्रान्चहरूबाट फेरि अरू पनि कटिङ गरेर धेरैभन्दा धेरै फुलहरू बनाएर यो तिहारमा त मैले एकदमै धेरै फुल फुलाउने सोच्दैछु। यी कटिङहरू सार्नुभन्दा पहिले हामीले यो तल तलको पातहरूलाई चाहिँ चुटाएर फाल्नुपर्ने हुन्छ। यो पातहरूले माटोमा छोयो भने फेरि फङ्गस लागेर हाम्रो प्लान्टहरू पनि खराब हुन सक्छ। त्यसै कारणले मैले यो पातहरूलाई चाहिँ यसरी चुटाएँ।
यसरी यसको पनि नयाँ ब्रान्चहरू यसरी आइसकेको छ। यो ब्रान्चहरूलाई चाहिँ नकाट्नु होला, पातहरूलाई माटोमा छोइने पातहरूलाई मात्रै काट्नु होला। यसरी मैले तल तलको पातहरूलाई चाहिँ काटेर सकिसकेँ। अब यी प्लान्टहरू रोप्नको लागि तयार भइसकेको छ। यो माथिको कोपिलालाई पनि मैले काट्छु। यसबाट फेरि अर्को दुईवटा ब्रान्च आएर फेरि बुस्सी हुन्छ प्लान्ट। मैले यी प्लान्टहरूलाई सार्नको लागि माटो मिक्सचर यसरी रेडी गरेकी छु। यसमा चाहिँ मैले केही पनि मिक्स गरेकी छैन, बारीको माटोलाई मात्रै युज गरेकी छु। कटिङहरू सार्नुभन्दा पहिले मैले यो पटमा चाहिँ पहिला पानी राख्छु। पानीलाई तलसम्म गइसकेपछि एकछिन छोडेर मात्रै मैले कटिङहरूलाई सार्दैछु। हामीले पहिला पानी राखेर कटिङहरूलाई सार्यौँ भने फेरि कटिङहरू यताउता हल्लिँदैन। त्यसै कारणले मैले पानीलाई पहिला राखेर अनि कटिङ सार्दैछु। मैले पानी राखिसकेपछि पानीहरू यसरी तल ड्यानेजबाट पनि निस्केर गइसकेको छ। अब म यसमा कटिङहरू सार्दैछु। कटिङहरू सार्नुभन्दा पहिले चाहिँ मैले यसरी होल गराउँछु। यसरी होलहरू गराएर हामीले कटिङ सार्दा चाहिँ ठ्याक्कै यही होलमा कटिङहरू बस्छ, एकदमै राम्रोसँग सर्छ। सयपत्रीका प्लान्टहरूलाई चाहिँ हामीले कटिङबाट ग्रो गर्न एकदमै सजिलो हुन्छ। यसमा 3-4 दिनमा नै जराहरू एकदमै राम्रोसँग पलाउँछ। त्यही कारणले मैले यसमा कसैको पनि युज नगरिकन सार्दैछु। तपाईहरूले चाहिँ रुटिङ हर्मोन छ भने राख्दा पनि हुन्छ, तर नराख्दा पनि राम्रोसँग नै जराहरू पलाउँछ। मैले यसरी होलहरूमा यसलाई यसरी गाडेर फेरि साइड साइडबाट प्रेस गरेर सार्दैछु। मैले चाहिँ यो कटिङको एउटा नटलाई चाहिँ भित्र पर्ने गरी कटिङ सार्दैछु। तपाईहरूले पनि त्यसै गरी सार्नुहोला। यसमा पनि राम्रोसँग जरा आएर छिट्टो ग्रोथ हुन्छ प्लान्टको। मैले यहाँ सबै कटिङहरूलाई सारेर सकिसकेँ। मैले चाहिँ एउटै यो पटमा कटिङहरूलाई सारेकी छु। यहाँ मसँग यति सानो पनि कटिङ छ, यसलाई पनि मैले सार्छु। अब यो हुन्छ कि हुँदैन त थाहा छैन, सारेर हेरौँ के हुन्छ। साथीहरू, यसरी मैले यस्तो सानो सानो कटिङहरूलाई पनि यसरी सारिसकेकी छु। यी प्लान्टहरूमा जराहरू आउन सुरु भइहाल्छ। यसलाई चाहिँ जरा आउनको लागि त्यति टाइम पनि लाग्दैन। मैले त्यसको अपडेट पनि तपाईहरूलाई दिनेछु। साथीहरू, अब चाहिँ हामीले यी कटिङहरूलाई चाहिँ घाम पर्ने ठाउँमा राख्नु हुँदैन। जबसम्म तलबाट जरा पलाए जस्तो हुँदैन त्यति बेलासम्म चाहिँ हामीले यी प्लान्टहरूलाई चाहिँ छाया पर्ने ठाउँमा राख्नुपर्ने हुन्छ। मैले पनि अब यी कटिङहरूलाई चाहिँ छाया पर्ने ठाउँमा राख्छु। तपाईहरूले पनि सयपत्रीका प्लान्टहरू ल्याएर सार्नु भएको छ भने माथि माथिको मन्टाहरूलाई यसरी नै कटिङ गरेर सार्नुहोला। अनि मदर प्लान्टमा त झन् एकदमै धेरै फुल फुल्छ, यो काम चाहिँ गर्न नबिर्सिनुहोला। तपाईहरूको साथीहरूलाई पनि सयपत्रीका कटिङहरूलाई कसरी सार्ने भन्ने थाहा छैन भने मेरो भिडियोबाट उहाँहरूलाई पनि हेल्प हुनेछ। त्यसै कारणले मेरो भिडियो सेयर गर्न पनि नबिर्सिनुहोला। तपाईहरूले मेरो च्यानललाई पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। मैले मेरो च्यानलमा प्लान्ट सम्बन्धी यस्तै यस्तै भिडियोहरू ल्याउने गर्दछु।